دوريات الشرطة بمدينة الرياض على مواطن ووافدين من الجنسية اليمنية والسورية والمصرية.
साथीहरू नमस्ते। मोबाइलको सिमले तपाईलाई 24 घण्टा इन्टरनेट फ्री र कलिङ फ्री दिएको छ। तपाईले साउदी अरबमा मोबाइल टु मोबाइल 24 घण्टासम्म तपाईले कलमा फ्री बात गर्न सक्नुहुन्छ र इन्टरनेट पनि फ्री चलाउन सक्नुहुन्छ। र बिहिबार बेलुका 12 बजेदेखि शुक्रबार 12 बजेसम्म तपाईहरूले बेलुका 12 बजेसम्म 24 घण्टासम्म तपाईले फ्री इन्टरनेट र कलिङ युज गर्न सक्नुहुन्छ। किनभने साउदी अरबमा नेसनल डे चल्दैछ। त्यो नेसनल डेको उपलक्ष्यमा मोबाइलको सिमले तपाईले स्क्रिनसटमा पनि देख्न सक्नुहुन्छ। मोबाइल सिमले 24 घण्टाको लागि इन्टरनेट र कलिङ फ्री गराएको छ। साउदी अरबमा मोबाइल एसटिसी जेनको सिम युज गर्नुहुन्छ भने सबै सिमले 24 घण्टाको लागि फ्री नेट र फ्री कलिङ दिन्छ हरेक साल। र तपाईहरुको मोबाइलमा एक्टिभ भएको छैन भने सायद तपाईँ मोबाइल पनि एक्टिभ होला। र मोबाइलको सिमबाट मोबाइलको तर्फबाट यो जानकारी गराइसकेको छ कि तपाईले 24 घण्टासम्म कलिङ र इन्टरनेट डाटा चलाउन सक्नुहुन्छ। साथीहरू, आज पनि साउदी अरबको महत्त्वपूर्ण अपडेट लिएर तपाईहरु समक्ष म आएको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राख्न चाहिँ नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ। साथीहरू, रियादमा तपाईले यहाँ भिडियो पनि देख्न सक्नुहुन्छ। तपाईले सुरुमा भिडियो पनि देख्नुभयो होला। रियादमा 50 मिलियन अमेरिकी डलर नकली नोट छाप्दै गरेको एउटा स्टोरमा, एउटा गोदाममा पक्राउ गरेको छ। एकजना साउदी नागरिक, एकजना यमनी, एकजना सिरिये, एकजना मिश्री गरेर 4जना नागरिकलाई पक्राउ गरेको छ। यो गोदाममा तपाईले भिडियो पनि देख्न सक्नुहुन्छ। गोदामभित्र यो नकली नोट छाप्ने चाहिँ अमेरिकी डलर 50 मिलियन डलर सहित पक्राउ गरेको छ। यो रियादको अपडेट हो साथी। पनि के जानकारी गराउन चाहन्छु भने साथीहरू, मैले केही दिन अगाडि भिडियोमा पनि तपाईँलाई जानकारी गराएको थिएँ र तपाईँहरू 500 को नोट साउदी अरबमा अहिले नक्कली नोट 500 को नोट नक्कली नोट निस्किएको छ भनेर। किनभने तपाईँहरू कुनै ठाउँमा जाँदै हुनुहुन्छ, जस्तै मानौँ मेन गरेर पेट्रोल पम्पमा, सुपर मार्केटमा, र तपाईँहरू कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँलाई के भन्न सक्छ भने 500 को नोट तपाईँले दिने बित्तिकै पछि तपाईँलाई के भन्छ भने यो नक्कली नोट रहेछ भनेर तपाईँलाई चेन्ज गरेर दिन सक्छ है साथीहरू। तपाईँ यसबाट बच्नुहोला, तपाईँलाई पनि फसाउन सक्छ यो मान्छेले नक्कली नोट लिएर मलाई दियो भनेर। तपाईँहरू सतर्क रहन जरुरी छ। तपाईँहरू साउदी अरबमा ट्याक्सी चलाउने साथीहरू हुनुहुन्छ भने या गाडी चलाउने साथीहरू हुनुहुन्छ, तपाईँहरू हाउस ड्राइभरमा जुनसुकै गाडी चलाउँदै हुनुहुन्छ भने तपाईँले यहाँ भिडियो पनि देख्न सक्नुहुन्छ। तपाईँले यसबाट बच्न जरुरी छ। र तपाईँले कुनै पनि स्कुलको बस तपाईँभन्दा अगाडि जाँदैछ भने त्यो स्कुलको बस क्रस गरेर तपाईँहरू गाडी अगाडि बढाएर जान सक्नुहुन्न। तपाईँ पछाडि केही समय लागि वेट गरेर बस्नुपर्ने हुन्छ। स्कुलको बस चलिसकेपछि मात्रै तपाईँ त्यसको पछि पनि जान सक्नुहुन्छ, नत्र त्योभन्दा अगाडि तपाईँहरू जान सक्नुहुन्न। गाडी रोकिरहेको बेलामा त्यहाँ कुनै पनि स्कुल विद्यार्थीहरू आउन सक्छ र झर्न सक्छ, स्कुल जानलाई चढ्न सक्छ। त्यही कारणले गर्दा तपाईँहरू केही समयको दूरीमा तपाईँले गाडी रोकेर बस्न पर्ने। त्यो गाडीभन्दा अगाडि आफ्नो गाडी लिएर जानुभयो भने तपाईँलाई 3000 देखि 6000 रियालसम्म जरिवाना हुन सक्छ साथीहरू। यसबाट तपाईँहरू बच्न धेरै जरुरी छ। साउदी अरबमा नियम कानुनहरू लागू भइरहन्छ, किनभने केही दिन अगाडि यो भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ। एउटा बच्चा स्कुलदेखि आएको थियो र स्कुलदेखि जाने बेलामा गाडीदेखि चढेर गाडीदेखि झरेर जाने बेलामा एउटा गाडी एकदम स्पिडमा आएको थियो। त्यो भिडियो सोसल मिडियामा भाइरल भइसकेपछि मुरुरको तर्फबाट एउटा महत्त्वपूर्ण जानकारी निकालेको थियो कि तपाईँहरू स्कुलको बस रोकेपछि त्यो पछाडि तपाईँहरूले रोकेर बस्नुपर्ने हुन्छ, तपाईँहरू अगाडि जान सक्नुहुन्न। साथीहरू, तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले कति तोलाको गोल्ड लिएर जाने र टिभी कति इन्चको लिएर जाने, कति इन्च लाँदाखेरि तपाईँले भन्सार महसुल तिर्न पर्ने हुन्छ र मोबाइल कतिवटा लाने भनेर हिजो मात्रै मैले भिडियो अपलोड गरेको छु, त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र नेपाल तपाईँहरू जाँदै हुनुहुन्छ भने विशेष दसैँ मान्नलाई र तपाईँले टिभी लिएर जाँदै हुनुहुन्छ, सुन लिएर जाँदै हुनुहुन्छ र मोबाइल लिएर जाँदै हुनुहुन्छ भने तपाईँले कति के लिएर जाने भनेर मैले हिजो मात्रै भिडियो अपलोड गरेको छु, त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँले भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते, जय नेपाल।